राइट, यो विषयमा कुरा गरौँ है त। सो प्रश्न के छ भन्दाखेरि चाहिँ 8-9 वर्ष भयो भन्ने बित्तिकै हामीले साह्रै धेरै समय भइसक्यो भनेर बुझिसकेका छौँ। हामीले जेनरली हिजो भन्दाखेरि it would have already been 5 days भन्न खोजेको, हामीलाई टाइमको डिरेक्सनको एकदमै प्रपर सेन्स चाहिँ हुँदैन। सो 8-9 वर्ष भनिराख्दाखेरि यो इजिली 10-12 वर्ष, 15 वर्ष वा याद भए अनुसारको वा धेरै अगाडिदेखिको प्रब्लम अलरेडी हुन सक्ने भइ नै हाल्यो। अनि त्यस्तै गरेर चाहिँ गर्मी भएको बेलामा खुट्टाको छाला भनेर भनिराख्दाखेरि चाहिँ हामीहरूलाई के थाहा भयो त भन्दाखेरि सिजनल एसोसिएसन र भेरिएसन रहेछ भनेर पनि थाहा भयो। क्रोनिक कन्डिसन रहेछ that is manipulated or changed according to the variation in temperature भन्ने पनि रहेछ। गर्मी भन्ने बित्तिकै एउटा स्टिमुलेन्ट हो भनेर हामीलाई थाहा हुन्छ। गर्मीका फरक फरक प्रकारहरू हुन्छन्। हप्प हुने गर्मी, ह्युमिड गर्मी अर्कै हुन्छ, ड्राई गर्मी अर्कै हुन्छ, मरुभूमिमा हुने गर्मी अर्कै हुन्छ, होइन? सो त्यो हिसाबको गर्मीले गर्दाखेरि फरक भइरहेको छ भनेर पनि भयो। अनि त्यस्तै गरेर चाहिँ सानो सानो पानी भरिएको फोकाहरू आउने, सानो सानो पानी भरिएको फोकाहरू औँलाको यस्तो साइड साइडमा, हातमा, खुट्टाहरूमा यसरी आइराख्दाखेरि चाहिँ पम्फोलिक्स भन्ने समस्या हो भनेर डक्टरहरूलाई थाहा हुन्छ, स्किनको डक्टरहरूलाई थाहा हुन्छ। पम्फोलिक्स भन्ने समस्या नर्मली सिजनली भेरिएन्ट भएर आउँदाखेरि असाध्यै चिलाउने, अनि त्यसको त्यो धेरै पेसेन्टहरूले चाहिँ त्यसलाई फुटाइदिने, कसैले त सियोले कोट्याएर फुटाइदिने, कसैले अरू केही तरिकाले फुटाइदिने, अनि फुटाइसकेपछि र त्यसबाट चाहिँ पानी रिलिज भइसकेपछि अलिकति राहत हुने भन्ने पनि हुन्छ। तर just for it to come back again next year अथवा नेक्स्ट सिजनमा। यति भएपछि चार पाँचवटा कुरा अलरेडी इस्टाब्लिस भइसक्यो। फर्स्ट एन्ड फरमोस्ट यो भित्री रोग रहेछ। भित्री रोग जसलाई चाहिँ वातावरणले बिगार्छ, यस्तो समस्यालाई अङ्ग्रेजीमा, र यदि यो प्रश्न सोध्ने मान्छेलाई चाहिँ आफ्नो विषयमा के हो त अध्ययन गर्नुपर्ने, अलिकति गहिरिएर अध्ययन गरौँ त भनेर के विषय हेरौँ त भनेर भन्ने हो भने चाहिँ अटपी, ATOPY, अटपी भन्ने कन्डिसनको बारेमा हेर्न पढ्न पर्ने हुन्छ। सो यहाँ अलरेडी क्लुजहरू के छन् भन्दाखेरि रिपिटेबिलिटी, सिजनल भेरिएसन र अराउन्ड the fingers अथवा चाहिँ पाम्स एन्ड सोल्स। र यदि पैँतालामा छ, मानिलिउँ फर इक्जाम्पल यस्तो पेसेन्ट डक्टरकोमा आउनुभयो र एउटा पैँतालामा चिलाएको छ भने हामीले इजिली अर्को पैँतालामा कस्तो छ देखाउनु होला भनेर भन्छौँ। दुवै पैँतालामा छ भने हत्केलाहरूमा कस्तो छ देखाउनु होला भनेर भन्छौँ। यसको अर्थ के भयो भने हत्केला र पैँतालामा हुने स्किन को जुन एउटा टेक्स्चर हुन्छ वा त्यहाँनिरको स्किनले त्यहाँको छालाले गर्नुपर्ने कामहरू हुन्छ, तिनीहरू सिमिलर सिमिलर भयो। अनि त्यही भएर सिमिलर ठाउँमा आएको प्रब्लम भन्ने बित्तिकै र एक ठाउँमा आए सँगसँगै अर्को ठाउँमा पनि यदि मिरर इमेज जस्तो गरेर दुवैतिर आउँछ भनेको सिमेट्रिकली आउँछ भनेर भन्ने बित्तिकै र सिजनली भेरिएन्ट हुने बित्तिकै यो हामीलाई चाहिँ एन्डोजिनस फर्म अफ एक्जिमा, शरीरको भित्रबाट आएको एलर्जी हो भनेर भन्न मिल्छ। एन्डोजिनस एक्जिमा शरीरको भित्री फर्मको एलर्जीलाई चाहिँ मिक्स टाइप अफ एलर्जीमा पनि कहिलेकाहीँ किन भन्न मिल्छ भने वातावरणले त्यसलाई एकदम सजिलोसँग बिगार्ने भनेर भन्ने हुन्छ। तर यो सबै कुराको लागि चाहिँ छालामा सेन्सिटिभिटी हुन जरुरी हुन्छ र त्यो सेन्सिटिभिटी चाहिँ स्किनमा मात्रै नभइकन आइज, आँखामा, नाक, कान, घाँटीमा, छातीमा, लङ्समा र पेटमासम्म पनि हुन सक्छ। भन्न खोजेको यो भागहरूमा चाहिँ प्रब्लम हुन्छ। सो अब अहिले यही समस्याको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ त्यस्तो मान्छेहरूलाई हत्केला पैँतालामा पसिना नै धेरै आयो भनेर भनिन्छ। हामीले पाल्मो प्लान्टर हाइपर हाइड्रोसिस भनेर त्यसलाई चाहिँ डायग्नोस बनाउँछौँ। अनि त्यस्तै गरेर चाहिँ जिउ अनायासै चिलाउँछ, अब यो प्रब्लम त भइ नै हाल्यो। गर्मी नै धेरै हुन्छ र गर्मी भए सँगसँगै चाहिँ पसिनाहरू आए सँगसँगै चाहिँ लुगाहरूको जुन अब ब्राको स्ट्र्याप्सहरू भयो वा जिन्सको यो लुगाहरूको जुन त्यो स्किनमा टाइट हुने ठाउँहरू हुन्छ जहाँनिर पसिना जम्मा हुन्छ, त्यो ठाउँहरूमा पनि एलर्जी सजिलोसँग आउने भनेर भन्ने हुन्छ। त्यस्तो मान्छेहरूलाई छालामा बाहेक अन्त कहाँ समस्या भयो त? आँखामा। सो एलर्जिक कन्जङ्टिभाइटिस, यदि कि बाहिरबाट परेको धुलो, पोलनहरू यस्तो हुने बित्तिकै आँखा चिलाउँछ। आँखा चिलाउने मान्छेहरूको डार्क सर्कल्स हुन्छ है कि, अनि यसरी यसरी हात मिच्ने वा यसरी यसरी हातले मिच्ने त्यो फ्रिक्वेन्टली भइरहेको हुन्छ, आफूलाई थाहा भइरहेको हुँदैन, तर इभेन्चुअली चाहिँ त्यो प्रब्लम त ए हो त नि साँच्ची भन्ने हुन्छ। एकदमै सिरियस भयो, ल कामै गर्न सकेन, ड्राइभिङ गर्दा गर्दै आँखा चिलाएर गाडी नै हान्यो भने त अब हस्पिटल गइन्छ, अनि त्यसपछि डक्टरले पनि फिगर आउट गर्नुहुन्छ। तर त्यस्तो सिरियस भएन, बेला बेलामा अलिअलि चिलाउँछ, कन्याइदिएपछि ठिक हुन्छ, फेरि अर्कोचोटि चिलाउँछ भन्ने भइराख्दाखेरि चाहिँ यो चाहिँ अब माइल्डर फर्म अफ अटपी। त्यसै गरी त्यो अहिलेको अटपी वा एलर्जिक कन्डिसन यो सेन्सिटिभिटी अन्त कहाँ हुन्छ भने त मैले नाक कान घाँटीमा, नाक कान घाँटीमा पनि जस्तै कि नाकहरू सजिलोसँग बन्द हुने, बच्चा बच्चीमा कानहरूमा चाहिँ चाँडै पानी जम्मा हुने, घाँटीमा चिसो खाने बित्तिकै टन्सिलाइटिस हुने, एडिनोइड भन्ने पछाडिको ग्रन्थि ठुलो भएर आउने, र हाच्छिउँ, नाकमा त हाच्छिउँहरू पनि आउन सक्ने, ठुलो मान्छेमा पनि देखिन्छ कमनली। हाच्छिउँ स्निजिङ गर्न थालेपछि एकचोटि भनेको केही पऱ्यो होला, दुईचोटि परेको भनेको रुगा लाग्यो होला, पाँचचोटि, 10चोटि, सातचोटि लगातार हाच्छिउँ आइराख्दाखेरि चाहिँ त्यो एलर्जी हो भनेर पनि बुझ्न जरुरी हुन्छ। हाच्छिउँ आएको जस्तै भमिट गरेर शरीरले केही निकालेको जस्तै यो हाम्रो शरीरमा चाहिँ आएको कुरालाई बडीले आफ्नो हो भनेर एक्सेप्ट गर्न सकेन, त्यसलाई निकाल्न चाहन्छ भनेर पनि बुझ्नु पर्यो।
यहाँ यति गफ गरिराख्दाखेरि हो यो मान्छेलाई त एकचोटि हाच्छिउँ आयो भने पाँचचोटि आउँछ, धुलोमा पऱ्यो भने त पाँचचोटि अथवा सातचोटि आउँछ वा धेरैचोटि आउँछ, वा चाहिँ बिगार्ने चिज हुन्छ है, आफूलाई थाहा हुन्छ यसले बिगार्छ भनेर भन्ने। सो यस्तो अवस्था भइराख्दाखेरि चाहिँ यसलाई हामीले के भन्यौँ त? अटपी भनेर भन्यौँ। अटपी यदि स्किनमा मात्रै छ, हामी डक्टरकोमा आउनुभयो भने अटपिक डर्मेटाइटिस भनेर भन्ने भयो। छालाको डक्टरले अटपिक डर्मेटाइटिसकै बारेमा पढ्ने हो, तर अटपिक डर्मेटाइटिसको बारेमा पढिराख्दाखेरि चाहिँ यो चाहिँ एउटा इनबोर्न काइन्ड अफ एरर रहेछ, म्युटेसन अफ हाम्रो स्किनको जिन्सले गर्दा, यो जेनेटिक म्युटेसनले गर्दाखेरि हुने चिज रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो स्किन चाहिँ क्रोनिकली ड्राई हुन्छ। क्रोनिकली ड्राई भइराख्ने छालालाई चाहिँ बडीले, आफ्नो शरीरले आफूलाई जोगाउनको लागि, प्रोटेक्ट गर्नको लागि चाहिँ कम्पेन्सेटरी हाइपरहाइड्रोसिस, पसिना नै धेरै निकालेर चाहिँ र पसिना सँगसँगै आउने चिल्लो पनि शरीरबाट निस्किने नेचुरल मोइस्चराइजिङ फ्याक्टर्सहरू जस्तै कि सिबम भनेर भनिन्छ, सो यिनीहरू पनि बेसी आउने भनेर भन्ने हुन्छ। सो यहाँ हजुरहरूले रियलाइज गर्नुभयो होला नि, फर्स्ट थिङ आफ्नो भित्री प्रब्लम छ, सेकेन्ड थिङ इन्भाइरोमेन्टले ट्रिगर गर्छ, र थर्ड कुरा यदि यसले गर्दाखेरि आफ्नो day to day activity, social एक्टिभिटीहरू, office going, school going, social फङ्सनिङहरू यस्तोमा नि अप्ठ्यारो परेको छ र कोही कोही त अब भिजिबल स्किन कन्डिसन्सहरूले गर्दाखेरि चाहिँ एउटा सेक्सुअल फङ्सनमा पनि अप्ठ्यारो पार्ने देखि लिएर आफ्नो कन्फिडेन्समा पनि अप्ठ्यारो पार्ने, यो सबै पार्टहरू हामीले असेस गर्न मिल्छ, इभ्यालुएट गर्न मिल्छ। र यस्तो अवस्था छ भने आफूलाई कतिको गाह्रो भएको छ त्यो अनुसारको हेल्प लिने हो। फर्स्टमा त यो विषय बुझेको मान्छेकोमै जानु पर्यो नि। त्यहाँ गइसकेपछि यदि तपाईँ आफू पनि बुझ्न चाहनुहुन्छ भने अटपी भन्ने विषयको बारेमा पढ्यो भने अलिकति आइडिया हुने रहेछ। Atopy is a group of allergic conditions, सेन्सिटिभिटीले गर्दाखेरि हुने भयो र स्किनमा मात्रै नभइकन अन्त पनि हुने रहेछ। अनि यही अहिले पानीको फोकाहरू जस्तो आउने खालको भनेर क्वेसन सोधिराख्नु भएको मान्छेले चाहिँ ए हो मलाई त खोकी लाग्यो भने सुक्खा खालको खोकी लाग्छ, नाकहरू इजिली बन्द हुन्छ, ओसिलो कोठामा गयो भने ढुप्प नाक बन्द भएको जस्तो हुन्छ, वा आँखा चिलाउँछ, वा हाच्छी आउन थाल्यो भने 5-6 चोटि आउँछ, वा टन्सिल हुन्छ, चिसो पानी खानै हुँदैन, मैले फ्रिजको पानी नखाएको कति भयो भनेर भन्ने ठुलो मान्छेहरू ग्रोनअपहरूमा पनि बेसिकली रिजन यही नै हो। फर्स्टमा प्रब्लम आइडेन्टिफाई भयो, आइडेन्टिफाई भए सँगसँगै त्यसलाई केले बिगार्छ, केले सुधार्छ भन्ने कुराहरू पनि थाहा भयो र सेकेन्डमा चाहिँ कुन बेला हेल्प लिने भन्ने कुरा पनि क्लियर भयो। अब यति भइसकेपछि एकचोटि स्किनको डक्टरकोमा पुगेर प्रपरली यो कुराहरू बुझिसकेपछि डाक्टर साहब त्यसपछि समस्या भएको बेलामा यो मलम लगाइराख्दा हुन्छ त भनेर आफूले प्रश्न गर्ने, उहाँले हुन्छ यतिको मलम चाहिँ हजुरलाई समस्या भयो भने आफैले लगाउन मिल्छ, त्यसपछि कन्ट्रोल भएन भने तुरुन्त म कहाँ आउनु होला है, वा चाहिँ फलानु औषधि सेफली खान मिल्छ, नचिलाओस् भनेर खाने यो औषधि one of the safest medicine हो र खपेर बस्नु परेन, तपाईँले एक दुई दिनको लागि चाहिँ औषधि स्टार्ट गर्दा हुन्छ, तर तुरुन्त म कहाँ आउनु होला है भनेर यसरी काउन्सिलिङ भयो भने त प्रब्लम त सल्भ भइ नै हाल्यो नि। साधारण अलिअलि फाटोफुटो फाटोफुटो समस्या त सबैलाई केही न केही त भइ नै रहन्छ, दुनियाँ त ठ्याक्कै भने जस्तो त कहाँ हुन्छ र, हैन। सो कति कुराहरू आफूले डिल पनि गर्नुपर्ने हुन्छ, बियर पनि गर्नुपर्ने हुन्छ, इग्नोर पनि गर्नुपर्ने हुन्छ, अनि एट the same time कति कुराहरू चाहिँ टेल टेल साइन्स हुन सक्छन्, अर्ली चाहिँ त्यसलाई बुझ्यो भने चाहिँ लामो समयको कम्प्लिकेसन्सहरू प्रिभेन्ट गर्ने भनेर भन्ने हुन सक्छन्। सो होपफुली यो मेसेजबाट चाहिँ हजुरहरूले कुरा के बुझ्नुभयो होला भने एलर्जी भनेको चाहिँ ग्रुप अफ एलर्जिक कन्डिसन्स हुन्छ, एक ठाउँमा मात्रै हुँदैन। यदि यो भित्री एलर्जी हो भने भित्री एलर्जी चाहिँ बारम्बार बल्झिन्छ, सिजनल भेरिएसन हुन्छ, अलमोस्ट वर्षको त्यही सिजनतिर गएर हुन्छ र आफूले कति अवस्थामा त ठाउँ नै पनि परिवर्तन गर्नुपर्ने वा जबले गर्दाखेरि भइरहेछ, जागिरले गर्दाखेरि भइरहेछ भने जबै चेन्ज गर्नुपर्ने जस्तो खालको एउटा सिरियस यसको लागि चाहिँ काम पनि गर्नुपर्ने हुन्छ। याद राख्नु होला साथीहरू, सिम्पल कुरा छ। एलर्जी यदि क्रोनिक छ र भित्री हो भन्ने हो भने बाहिरबाट एलर्जी आइरहेछ वा टाढाबाट एलर्जी आइरहेछ भने त्यसलाई देखेर आफू बाटो मोडेर अर्कोतिर लाग्ने हो, एलर्जीसँग बाझ्न जाने होइन। एलर्जीको प्रमुख उपचार भनेकै प्रिभेन्सन हो, एलर्जी बुझ्ने र त्योसँग टाढा बस्ने। त्यसपछि आफूबाट भएन, बडीले कम्पेन्सेट गर्न सकेन भने हामी जस्ता डाक्टरहरू छँदै नै छौँ।